आज चाहिँ म तपाईहरुलाई मेरो अलटमेन्ट घुमाउँदैछु, हेर्दै गर्नुहोला।
बिर्सिनु भएछ क्या होला। के हेर्नुहुँदैछ?
उम्।
नभए यो राइस रातो मात्रै त छोडिदिन्थेँ। टमाटर चाहिँ बिग्रेको दाजु जस्तै भयो। टोकी खान्छ उहाँ गएर।
अकबरेको डल्ले खोर्सानीको बगैँचा यति धेरै फलेको छ कि आमा, कहिले खाइसक्नु हो यो?
बुढो यो काँक्रा चाहिँ उता लानु ल अहिले, सुन्नुभयो? काँक्रा।
डल्ले खोर्सानी यो चाहिँ उँधो फर्केको रहेछ, यो पनि उँधो फर्केको रहेछ। डल्ले खोर्सानी चाहिँ यो उँधो फर्केको भन्दा धेरै चाहिँ त्यति बाक्लो फलेको छैन। यो चाहिँ अति बाक्लो फलेको छ। यो त रुखैभरि फलेको छ। यो चाहिँ उँभो फर्किने चाहिँ धेर फल्दो रहेछ है। काँक्रा छिपिसक्यो, फर्सी पनि छिपिसकेछ, अनि काँक्रा झुन्डेको छ। चाहिँ लौका हो यो। यो चाहिँ लाम्चो खालको लौका। तित्ते करेलाको बोट। अब चाहिँ म मेरो छिमेकी दाइको अलटमेन्टतिर जाँदैछु। फट्ट यहाँ गेटबाट छिर्ने हो। नसपाती। इस्कुस। काँक्राहरू कहिले खाइसक्ने हो यति धेरै फलेपछि।
दाईको भिजिट भइसक्यो, अब चाहिँ अर्को भाइको अलटमेन्टतिर जाँदैछु। फेरि फर्केर दाइकै अलटमेन्टतिर जाँदैछु म अहिले। यो चाहिँ नेपालको भटमास, डल्ले खोर्सानी बगान, डल्ले खोर्सानी परैसम्म छ। थुप्रो चिज छ त्यहाँ, सिमीहरू, तिते करेला, सिमी, तिते करेला, काँक्रा। यो किराले खान्छ भनेर एप्पललाई चाहिँ यसरी जाली लगाएको छ। बोडी सबै यहाँ चाहिँ खतम भएछ सुकेर। अब चाहिँ अर्को दाइको अलटमेन्टतिर जाँदैछु।
डल्ले खोर्सानी चाहिँ चारैतिर भएको छ। लु, यो काँक्रा चाहिँ कहिले खाइसक्नु हो यति धेरै? अलटमेन्ट चाहिँ यस्तै छ। कति मान्छेले चाहिँ यहाँ खेतीपाती पनि लगाएको छ, फलफुलहरू, सागसब्जीहरू, तर कतिले चाहिँ त्यत्तिकै बाँझो छोडेको छ। अनि यो तरकारी, फलफुल तरकारीहरू यत्तिकै वेस्ट गएको छ। अब यति धेरै यहाँनिर अब यो फलेको छ, पहेँलो खालको रहेछ यो। अब यो खाएको छैन, यतिकै अब कुहेर जाने हो। त्यहाँ हरियो खालको रहेछ, त्यो हरियो खालको हो त्यहाँको। त्यो पनि यतिकै कुहेर जान्छ। अब त्यो टमाटरहरू अब यहाँ छ है, यो सब कुहेर जान्छ। बोडीहरू यस्तो राम्रो छ। ए मकै त यहाँ चाहिँ खत्तम बनाएछ त उसले त। केले हो यो मकै खत्तम, सब खत्तम, यो खाएर सोतर बनाएछ, कामै लागेन रोपेको।
यो चाहिँ सोप रहेछ यो, तर यो पनि अब नखाएर सबै बुढो भएर यो चाहिँ गइसक्यो, कामै छैन यसको। स्याउ पनि कति धेरै फलेको हो यो, कतै फलेको छ। तर अब यो कसैले खाँदैन, त्यत्तिकै यो चाहिँ खेर गएर जान्छ। भुइँभरि झरेको छ, सबै खेर गएर जान्छ, खेर जान्छ यो।
फुलबारीको मात्रै फल्छ। अलिक रातो दिनुपर्छ है। कुखुराहरू लगेको थियो।
आजलाई भिडियो यति नै। हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।